के हो कुरो भन्दाखेरि चाहिँ जुन यो गरिब निमुखाको लागि आवाज बनेर उठेका थिए, जुन व्यक्ति यो जुन सरकार विरुद्ध भइरहेको यो भ्रष्टाचारको विरुद्धमा उठेका थिए, उहाँलाई आज पुलिस प्रशासनबाट चाहिँ गिरफ्तार जस्तो अपहरण शैलीमा चाहिँ आफ्नै अफिसमा आएर चाहिँ उठाउने कोसिस गरियो। तपाईँको यो गरिब निमुखाको लागि चाहिँ अलिकति आवाज उठाउँदै आउनुभएको थियो। उहाँलाई अब यस्तो अवस्थामा अब यो विभिन्न गरिब दिनदुखीको आवाज उठाउँदा फेरि गल्ती हुन्छ जस्तो लाग्छ कि हुँदैन जस्तो लाग्छ, तपाईँहरू आफै कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। जुन होटेलहरू व्यवसायहरूमा चाहिँ एकदम भ्रष्टाचार शैलीमा चाहिँ हाफ पर्सेन्टमा बेच्नुपर्ने डबल डबल लिएर पैसा लिएर चाहिँ जनता लुटिरहेको आवाज उठाइरहेको अवस्थामा अहिले सरकारले झन् हेर्नुपर्ने ठाउँमा चाहिँ सरकारले अर्थात् अब कुनै व्यक्ति अब रिसिभी भएको कारणले चाहिँ मुद्दा राखेर उजुरी राखेर अहिले जुन आशिका तामाङ दिदीलाई चाहिँ समात्न कोसिस गरेको छ, समातिसकेको छ। उहाँहरूले अब विभिन्न 75वटै जिल्लामा चाहिँ आफ्नो अभियानमा जुटौँ भनेर उहाँले पोस्ट गरिसक्नु भएको छ। यो भनेको एकदम राम्रो, म पनि सहमत छु। र उहाँहरूले जति पनि कदम चाल्नुहुन्छ उहाँहरूको कदममा चाहिँ साथ दिनको लागि म पनि एकदम तयार छु भन्दै आजको यस भिडियो चाहिँ उहाँलाई समात्न आएको छ। उहाँलाई के भन्नुहुन्छ यो भिडियो हेरेर कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। धन्यवाद।
तपाईँले पत्र पुलिसमा पछि दिइहाल्छ तपाईँलाई।
अहिले चाहिँ के कारणले तपाईँहरूले लाने हुन्छ? पत्र आउनु पर्यो नि त।
हो, यहाँ
मलाई लिएर जानु सवाल होइन, मलाई किन लानु, के गर्नुभएको छ?
किन तपाईँले किन लानु
म उहाँसँगै हिँड्ने मान्छे।
होइन, मैले बुझेँ कि सिस्टर विश्वास नगरौँ, तपाईँ पनि कानुनको सहयोग गर्ने मान्छे हामीले देखेका छौँ, कुरो बुझ्नुभयो नि।
एकछिन एकछिन
कानुन सहयोग गर्ने मान्छे त कानुन सहयोग गरिदिनु पऱ्यो नि त, हो कि हो कि
पत्र चाहिँ के आयो एटलिस्ट हामीले हेर्न त पाउनुपर्छ।
होइन? मैले बुझेँ कि तपाईँ
हामीलाई पत्र दिने भाइ भिडियो
होइन, पत्र चाहिँ के हो, हामीले के कारणले दिनु भन्नु पऱ्यो नि।
आफ्नो कुरा उठाइराख्नु, भिडियो गर्नु पाउनुहुन्न नि, फेरि भिडियो गर्नु पाउनुहुन्न नि, फेरि हामीलाई नखोज्नु, तपाईँको पनि भिडियो गर्नु न हामी।
होइन, सुन्नु न, तपाईँहरूले हामीलाई कमसेकम खबर गरेर, तपाईँहरूले फोन गरेर बोलाउनु सर, हामी आउँछौँ, हामी त्यही ठाउँमा आउँछौँ तपाईँलाई सहयोग गर्न।
होइन, बिस्तारै बोल, बिस्तारै बोल।
फेरि यही समस्या छ
होइन हुन्छ सर, किनभने तपाईँले एटलिस्ट जानकारी त दिनुपर्छ नि हामीलाई।
कस्तो जानकारी दिनु
तपाईँले कसले खबर गरेर आउनुभयो नि? हाम्रो पनि छैन, हाम्रो पनि छैन, केही छैन, हामी जेरो केही होइन।
तपाईँले जे कुरा सुन्नुहोस् सर, तपाईँले जे कुरा गर्नुहुन्छ नि सम्बन्धित ठाउँमा जानु पऱ्यो। पुलिस के तपाईँ पुलिस चौकीमा थिएन, प्रहरी चौकीमा थिएन नि।
होइन, यस्तो हो कि तपाईँले
प्रहरीले त हामीसँग सहयोग मागिरहेको छ रुँदै रुँदै।
अनि अब आफैले भन्नुहुन्छ प्रहरी हामीसँग सहयोग,
होइन, तर तपाईँले पत्र दिनु पर्यो नि त सर।
होइन के
पत्र यहाँ छ त,
खोइ खोइ हेर्नु के मेरोमा दिनु,
कारण त्यो हामीले कारण
मोबाइलमा देखाएर हुँदैन, तपाईँहरू पत्र देखाउनु न, भइगयो त।
पढ्नुहोस्।
के कारण हो त्यो त भन्नु पऱ्यो नि, कारण पत्र पऱ्यो नि त।
तपाईँ त यसरी होइन, तपाईँ यसरी मिल्दैन, पढेर म सुनाउँछु नि।
एकछिन खोइ पढेर सुनाउनुहोस्, पढेर सुनाइदिनुहोस्।
हो, यसरी पढेर म सुनाउँछु। जिल्ला यहाँ सुन्नुहोस् है, श्री जिल्ला प्रशासन कार्यालय बबरमहल काठमाडौँ, उपरोक्त सम्बन्धमा प्रहरी प्रतिवेदन जाहेरीले अभद्र व्यवहार मुद्दाको अनुसन्धानको सिलसिलामा है, अनुसन्धानको सिलसिलामा देहाको परिचय वचन खुल्नेका व्यक्तिलाई तत्कालै प्रहरी नियन्त्रणमा लिई अनुसन्धान गर्नुपर्ने भएको तत्कालै निजलाई पक्राउ
उहाँलाई पक्रिनु अगाडि मलाई पक्रिनुहोस् पहिले।
फेरि भन्नु,
गरेमा
अलिक पढ्न जान्नु हुँदो रहेछ सर, पढ्न
राम्रोसँग पढ्नु न, अलि राम्रोसँग पढ्नुहोस्, हात नकामिकन पढ्नुहोस्।
तपाईँले
भएन।
प्रश्न भएन, तपाईँले प्रश्न पढ्नु न।
उसले पढ्छ दिनु।
पत्र लिएर आउनुहोस्, हाम्रो मान्छे हुनुहुन्छ, आउँदै हुनुहुन्छ, निर्मललाई फोन गर।
पत्र ल्याएर तपाईँहरूको समस्या के हो त्यो देखाएर आउनुहोस् न, किन यतिको अब हामी यो मोबाइलको भरमा के बस्छ हामीले बुझ्नु पऱ्यो होइन।
ल
तपाईँले किन चाहिँ लान आएको यो?
तर कारण पछि
होइन, न तपाईँहरू नातिकन कुरा गर्नुहोस्, नातिकन कुरा गर्नुहोस्, न उ गरिकन
सर? कारण ठुलो
यहाँ सुन्नु नि, म पढ्दैछु क्या।
कुरा गर्नुहोस्। अँ
तपाईँले उपरोक्त सम्बन्धमा प्रहरी प्रतिवेदन जाहेरीले अभद्र व्यवहार
है,
अँ
मुद्दाको अनुसन्धानको सिलसिलामा
अँ
यो पुलिसहरूले हामीलाई पत्रै नदिई पक्रिन आएको छ त्यहाँ।
देहाको परिचय हैन, देहाको परिचय
पुलिसहरूले त पत्रै नदिई पक्रिन आएको छन्।
पत्र छ त हामीसँग,
पत्र ल्याउनु पर्दैन पत्र लिएर आउनुहोस्, अन्त यो भनेर हामी पत्र हेर्छौँ नि
यहाँ यही माथि आएको
तपाईँको हात कामिरहेको छ कि पुलिसज्यू?
पत्र वचन खुल्ने,
तपाईँ हात नकामिकन कुरा गर्नु न।
त्यो निर्मललाई फोन गर्नु नि त, कहाँ गयो निर्मल?
पत्र वचन खुलेको तपाईँ सुन्नु न, कसले पढाउनु
सर तपाईँले कार्यालय काठमाडौँ बबरमहल
सुनिरहेछ।
त्यसो निवेदनले
उपरोक्त सम्बन्धमा प्रहरी प्रतिवेदन जारीले अभद्र व्यवहार मुद्दाको अनुसन्धानको सिलसिलामा यो कसलाई लेख्नै नआउने मान्छे ल्याएर छ त्यहाँ के हो यो
वतन होइन, सिलसिलामा न वतन।
बिचरा
के हो तपाईँहरूले पत्र ल्याएको हुन्छ नि, पत्र ल्याएर आउनुहुन्छ।
सिलसिलामा देहायको
ये पत्र हो के?
परिचय वतन खुलेका व्यक्तिलाई
होइन, पत्र त यो
ये पत्र हो के?
तत्कालै चुप लाग्नुहोस् एकछिन, प्रहरी नियन्त्रणमा लिई अनुसन्धान गर्नुपर्ने र तत्काल निजलाई पक्राउ नगरे मुद्दा सम्बन्धी प्रमाणहरू लोप नाश गर्न सक्ने र निज समेत भागी जाने सम्भावना देखिएकोले देहायको जर्मनबाट आफ्नो छोराछोरी लिएर आउने मान्छे भाग्छ?
कहाँ भागेछ र म?
कसले लेखेको यो? कसले?
बिचरा उहाँलाई के थाहा, नगराउनु नगराउनु उहाँलाई नगराउनु।
छोड्नु। देहायक बमोजिमको परिचय खुलेको व्यक्तिलाई मुलुकी फौजदारी कार्यविधि महिला 2047 संहिता 2047 दफा 9 को उपदफा 3 बमोजिम पक्राउ गर्ने अनुमति पाउने आधार सादर अनुरोध गरिएको छ।
पवित्र भाइ।
अक्षर 0 केही छैन बुझ्ने। कसले पठाएको यो? मार्नै लान आँटेको कि किडन्याप गर्न लान आँटेको हामीलाई थाहा छैन।
यहाँ त अभद्र व्यवहार छ त।
अर्को कुरो होइन, गोरोपना, उचाइ 5 फिट 3 इन्च, मजौला शरीर भएको, शरीरको शुद्ध बनावट सहित त्यहाँ लेखेको रहेछ।
अँ
अर्को कुरा जिल्ला प्रशासन
अँ
होलिया
कार्यालय हुलिया लेखेको अरे।
हुलिया के आफ्नै दबाई नचिन्ने हुलिया देखाउनु पर्छ।
अँ
जिल्ला प्रशासन कार्यालय बबरमहल काठमाडौँमा जारी गरिएको पक्राउ अनुमति हामीलाई ओरिजिनल ल्याउनुहोस् अनि लानुहोस्। यो
हामी यहीँ हुन्छौँ कि,